दर्शकबिन, स्वागत छ ट्रेन्डिङ खबर न्युजमा। तपाईँले हेर्दै हुनुहुन्छ ट्रेन्डिङ खबर। आज हामी देश तथा देशभन्दा बाहिर घटिरहेका घटना वा चलिरहेका राम्रा वा नराम्रा गतिविधिबारे एउटा निकै महत्त्वपूर्ण समाचार लिएर हजुरको माझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। हर्क साम्पाङको फेसबुक स्ट्याटसमा बालेनको राम्रो मान्छे भनेर कमेन्ट गरेपछि चुलियो सामाजिक सञ्जालमा चर्चा। छोरो हराएको देशबाट मलिन मुहार बनाउँदै स्वदेश फर्किए विपिन जोशीका आमा र बहिनी। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट भयो पारित। राजनीतिक दलहरूभित्र विकृति विसङ्गति फस्टायो भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। भारतमा नेपालबाट 1100 मेगावाट भन्दा बढी विद्युत निर्यात हुन थाल्यो। काठमाडौँका अस्पतालमा दैनिक 700 जना भन्दा बढीलाई निशुल्क खानाको व्यवस्था। लुम्बिनीमा डिएपी मल वितरणको नयाँ कोटा निर्धारण। काठमाडौँ महानगरपालिकाले डेङ्गु रोग नियन्त्रणका लागि आज एक दिने मेगा अभियान सञ्चालन गर्दै। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध ठगी मुद्दामा 86.5 अर्ब जरिवाना आदेश खारेज। भारत र चीनले लिपुलेख पासमा सम्झौता गरेपछि एमाले निकट भारत विरुद्ध भारतीय राजदूतावास अगाडि मसाल जुलुससहित प्रदर्शन। एएफसी महिला च्याम्पियन्स लिगको छनौट खेल्न एपिएफ क्लब उज्बेकिस्तान प्रस्थान। टप टी20 श्रृङ्खलामा नेपालले आज पाकिस्तान शाहिन्ससँग खेल्दै। कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। नाटामा बीवाइडीको धुम, 3 दिनमै 250 भन्दा युनिट बढी बुकिङ। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, भारत सरकारले नेपालका दुई जलविद्युत आयोजनाबाट उत्पादन भएको 80 मेगावाट विद्युत खरिदका लागि सहमति प्रदान गरेको छ। यसअघि नेपालबाट निर्यात हुने विद्युतको कुल परिमाण 1100 मेगावाटभन्दा बढी भएको छ। यसअघि अनुमति प्राप्त 1010.9 मेगावाट र थपिएको 80 मेगावाटबाट गरी कुल भारतीय निर्यात क्षमता 1090.9 मेगावाट पुगेको हो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात भइरहेको छ। यी सबै गरेर नेपालबाट कुल निर्यात हुन सक्ने परिमाण 1130.9 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो पटक 26 साउनमा भारत सरकारले 200 मेगावाटका लागि अनुमति प्रदान गरेकोमा बिहिबार थप 80 मेगावाटका लागि अनुमति प्रदान गरेको हो। यस अन्तर्गत 48.5 मेगावाटको मेगा खोला र 31.4 मेगावाटको करुवा सेती हाइड्रो पावरबाट उत्पादित विद्युत भारत निर्यात हुनेछ। यो अनुमति द्विपक्षीय सम्झौता अन्तर्गत मध्यम अवधिका लागि प्राप्त भएको र यो 21 अगस्त 2025 देखि 31 अक्टोबर 2026 सम्म कायम रहने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। त्यस्तै दर्शकबिन, शुक्रबार सुनको भाउ तोलामा 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले शुक्रबारका लागि सुनको भाउ प्रति तोला 1,95,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,94,800 रुपियाँ रहेको थियो। यसअघि साउन 23 गते सुनको भाउ हालसम्मकै उच्च 1,99,400 रुपियाँ पुगेर रेकर्ड बनेको थियो। त्यस्तै चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2,290 रुपियाँ रहेको चाँदीको भाउ यस दिन 2,310 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरूभित्र विकृति विसङ्गति फस्टाएको बताउनु भएको छ। काठमाडौँको बानेश्वर थापा गाउँमा आज सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा उहाँले राजनीतिमा भएको विकृतिलाई समाधान गर्न दलहरूले नसकेको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले संसद अहिले निरीह थलो भएको समेत टिप्पणी गर्नुभएको छ। ठूला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाएर संविधान संशोधन गर्ने सहमति गरे पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ भनेर छलफल हुन नसकेको उहाँले बताउनु भएको छ। आफू नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्ने पनि भण्डारीले स्पष्ट पार्नुभयो। आफूलाई केही नेताले मान्ने गरेको तर च्यालेन्जको सङ्गठित संसदीयमै प्रश्न उठाएको उहाँको टिप्पणी रहेको छ। पूर्व राष्ट्रपति भण्डारीले नेपालको अर्थतन्त्रमा विषयमा टेकेर हिँड्नुपर्नेमा टाउकोले टेकेर हिँडिरहेको समेत बताउनु भएको छ। त्यस्तै दर्शकबिन, छोरा हराएको देशबाट मलिन मुहार, झिनो आशा र सहानुभूतिका चाङ मात्र हृदयमा बोकेर घर फर्किन विपिनकी आमा र बहिनी। आँसुले निर्धुक्क भिजेका आँखाभित्र अझै पनि एउटा आशाको दियो समेटिरहेको छ। मेरो छोरा फर्किन्छ, मेरो दाई फर्किन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, हर्क साम्पाङको फेसबुक स्ट्याटसमा बालेनले राम्रो मान्छे भनेर कमेन्ट गरेपछि सामाजिक सञ्जालमा निकै नै चर्चा चुलिएको छ। दर्शकबिन, भारत र चीनले लिपुलेख पासमा सम्झौता गरेपछि एमाले निकट अनेरास्ववियुले भारत विरुद्ध भारतीय राजदूतावास अगाडि मसाल जुलुससहित प्रदर्शन गरेको छ। हस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,